अब कृषि, नेपाल एउटा कृषि प्रधान देश हो। यहाँ चाहिँ लगभगै 31 लाख हेक्टर जमिन कृषिसँग सम्बन्धित कृषि योग्य जमिन छ, जहाँ कृषि पेसा गरिन्छ। त्यसमा पनि झन्डै झन्डै 14 लाख हेक्टर परिवेशलाई हेरियो भने 81% नै छ भन्ने यकिन डाटा त मान्न सकिँदैन। हामीले अन्य अध्ययनहरू गर्दा पनि 56% कृषकहरूलाई चाहिँ तथ्याङ्कमा चाहिँ देखिन्छ, जसको 56% कृषकहरू कृषि पेसामा आबद्ध भएको चाहिँ हामीले देख्छौँ। त्यही अनुरूपको एउटा खेतीयोग्य जमिनहरू छ, जुन खेतीयोग्य भूमिका निभाउन पर्थ्यो त्यो खालको नहुँदा पनि ती कुराहरू सफल नभएको देखिँदा अहिले आउने नयाँ पुस्ताले नयाँ सोच राख्नु, नयाँ ढङ्गबाट चाहिँ जाँदा यो सफल हुन्छ कि भनेर सोच्नु र प्रयोग गर्नु स्वाभाविक पनि हो। नेपाललाई कृषि प्रधान देश हो भनेर यसलाई चिनाइराख्दा भनिराख्दा हामीले कृषि क्षेत्रमा कति लगानी गरेका छौँ र कति चिन्ता गरेका छौँ र कति प्रयोग गरेका छौँ भन्ने कुरा एकदमै महत्त्वपूर्ण कुरा हो। त्यतातिर हाम्रो राज्य, हाम्रा राज्यका संयन्त्रहरू त्यतातिर खासै ध्यान नदिएको, त्यसलाई चाहिँ प्रयोग मात्रै गरेको, त्यसलाई हाम्रो अहिले खर्च र महँगीको चाहिँ बिचमा कतिको तालमेल छ भन्ने कुरा पनि रहन्छ। हामीले नेपालमै बस्दा र हामीले गरेको कामबाट हामीले कति आय आर्जन गर्न सक्छौँ र अहिलेको परिवेशलाई हेऱ्यो भने स्कुलको फीदेखि लिएर हाम्रो निजी अस्पतालहरूमा हुने खर्च, निजी विद्यालयहरूमा हुने खर्चलाई चाहिँ जोड्यो भने नेपालमा बसेर गरेको उत्पादनले नेपालमा बसेको।
दर्शकवृन्द नमस्कार। आज हामीसँग कुराकानी गर्नको लागि मौलिक जरकिलो पार्टी युवा सङ्घका अध्यक्ष फत्तेसिंह डाँगी हुनुहुन्छ। यहाँलाई स्वागत छ सर।
नमस्ते, धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम आराम छु।
अब सर, यो हाम्रो देश एक प्रकारले कृषि प्रधान देश, 81% चाहिँ हामी किसानहरू छौँ, हामी चाहिँ कृषिबाट चाहिँ देशलाई परिवर्तन गर्न सक्छौँ भन्दै गर्दाखेरि नि अब यो डाटा सत्य लाग्छ यहाँलाई? यो 81%को डाटा छ नि जुन, यो के हो खास, सत्य कि फेक?
यो अहिलेको परिवेशलाई हेरियो भने 81% नै छ भन्ने यकिन डाटा त मान्न सकिँदैन। हामीले अन्य अध्ययनहरू गर्दा पनि 56% कृषकहरूलाई चाहिँ तथ्याङ्कमा चाहिँ देखिन्छ, जसको 56% कृषकहरू कृषि पेसामा आबद्ध भएको चाहिँ हामीले देख्छौँ। त्यही अनुरूपको एउटा खेतीयोग्य जमिनहरू छ, जुन खेतीयोग्य जमिनमा धान बाली मात्रै पनि त्यसको आधाभन्दा बढी धान बाली हुने गरेको चाहिँ हामीले तथ्याङ्क देख्छौँ। त्योभन्दा बढी चाहिँ अन्य अन्य बालीहरू पनि हुने गरेको देखिन्छ।
अब हिजो मात्रै असार 15 को दिन होइन, ठ्याक्क सरकार परिवर्तन भएको पनि एक वर्ष ठ्याक्कै एकुरेट एक वर्ष पुग्यो।
हजुर हजुर
अब यसरी हेर्दाखेरि सर, यो जसरी हिजो नेताहरू, ती कलाकारहरूदेखि लिएर सम्पूर्ण मान्छेले चाहिँ दसैँ असार 15लाई चाहिँ एउटा उत्सवको रूपमा मनाइरहेको देखियो, तर कृषिलाई हाम्रो देशबाट एक प्रकारले हेर्ने हो भने राष्ट्रले चाहिँ नि कसरी त्यो अगाडि बढाइरहनु खोजेको कस्तो के देखिन्छ त्यो?
हजुर। एउटा सांस्कृतिक उत्सवको रूपमा पनि अब अहिले लिने गरिएको छ। 2061 मङ्सिर 29 गतेको मन्त्री परिषदको निर्णयले यसलाई चाहिँ प्रत्येक वर्ष असार 15लाई चाहिँ एउटा सांस्कृतिक उत्सवको रूपमा मनाउने भन्ने घोषणा गरेको छ। तर जसरी उत्सवको रूपमा मनाइन्छ, खेतीपाती गर्ने कृषकहरूको गाउँको परिवेशभन्दा पनि सहरमा अहिले बढी यो चाहिँ अलिकति यो चर्चामा गएको भएर त्यसले एक किसिमले त्यो कृषकहरूलाई गिज्याइरहेको जस्तो, उनीहरूलाई चाहिँ जिस्काइरहेको जस्तो अनुभूति भएको देख्छु। किनभने एकतिर कृषकहरू यो समयमा आवश्यक मलहरू, बिउ बिजनहरू नपाएर किन्न नसक्ने अवस्थामा पनि पुगेर उनीहरूलाई एकतिर पीडा भइरहेको हुन्छ भने अर्कोतिर जसले खेतीपाती गर्दैन उसले एक दिन रमाउनका निम्ति गरेको जुन एउटा त्यो एउटा उत्सव छ, त्यसले चाहिँ साँच्चीकै कृषकहरूलाई झनै पीडामा पीडा थपेको जस्तो महसुस गरिरहेको छु मैले। किनभने हामीले यो समयमा जति कृषकहरूलाई आवश्यक मल हो, बिउ बिजन हो, जति सुपथ मूल्यमा कृषकहरूले चाहिँ त्यो बिउ बिजनहरू पाउन पर्थ्यो त्यो मूल्यमा पाएर नरहेको अवस्था, 20 रुपियाँ किलोमा चाहिँ धान उत्पादन गरेर बेच्नुपर्ने अवस्था र 600-700 रुपियाँ किलो चाहिँ धानको बिउ किनेर उनीहरूले चाहिँ खेती गर्नुपर्ने स्थितिमा यो समय आइपुग्दा पनि उनीहरूले आवश्यक रासायनिक मलहरू प्राप्त गर्न नसकेको कुरालाई हेरियो भने, त्यो अवस्थालाई हेरियो भने जहिले पनि एउटा समाजमा जब हामीले त्यो सहकारीले जसरी चाहिँ रासायनिक मल वितरण गरेको छ, राज्यले सहकारीलाई जुन जिम्मा दिएको छ त्यो सहकारीमा चाहिँ पर्याप्त मल आपूर्ति हुन नसक्ने र त्यो कारणले पनि कृषकहरूको बिचमा झगडा, एउटा वैमनस्यता, आपसी त्यो एउटा सम्बन्ध बिग्रिने खालको स्थिति पनि हामीले आपसमा गाउँघरमा त्यो मलहरू वितरण गर्न नसक्दा त्यो खालको स्थिति आएको पनि देख्छौँ।
त्यो कुरामा राज्यले ध्यान नदिएको कारणले गर्दाखेरि कृषिमा नेपालीहरू धेरै पछि परिसक्यो भन्ने पनि डाटा छ होइन, देखियो।
एकदमै त्यो राज्यले जति जुन
समयमा मल दिने कुराहरू छ, बिउ बिजन दिने कुराहरू लिएर।
एकदम हजुर, त्यो जसरी उनीहरूले चाहिँ जसरी उनीहरूलाई उपलब्ध कृषकहरूलाई उपलब्ध गराउनु पर्थ्यो, जुन प्राथमिकताका रूपमा राज्यले आफ्नो कार्यक्रम नीति तथा कार्यक्रममा एउटा रासायनिक मल खरिद गर्ने कुरालाई प्राथमिकतामा राखेर त्यसको आपूर्ति समयमै गर्न पर्थ्यो, त्यसमा चाहिँ त्यति चासो नदिएको, त्यति यसलाई गम्भीरताका साथ नहेरेको चाहिँ देखिन्छ।
राज्यको कमजोरी राजनीतिकरण हो सर, यो पनि देख्नुहुन्छ तपाईँले कता कता हाम्रो कृषि प्रधान देशमा जसरी युवाहरू कृषि गर्न छोडेर विदेशिने अहिलेको एउटा प्रचलन जस्तै भइसकेको अवस्था छ।
यो हजुर,
देशमा खेतबारी बाँझो छ, तर अर्काको देशमा गएर भाँडा माझेर जीविकापार्जन परिवार पाल्ने जस्ता घटनाहरू घटिरहँदाखेरि नि राज्यले त्यतातिर त्यति धेरै ध्यान नदिएको हो कि भन्ने जस्तो देखिन्छ नै, होइन?
त्यो एकदमै त्यो भएको नै हो। हामीले म पनि एउटा कृषकको नाताले कृषि पेसामै हाम्रो पुर्खादेखि नै त्यही कृषि पेसामै आबद्ध भएको भएर पनि हामीले कति समयमा यस्ता चिजहरू भोगेका छौँ। राज्यले जसरी त्यो सेवा सुविधाहरू उपलब्ध गराउन पर्थ्यो, पर्याप्त मात्रामा बिउ बिजनहरू सुपथ मूल्यमा बिउ बिजनहरू उपलब्ध गराउनु पर्थ्यो, त्यो कुरामा चासो नदिएको र जहिले पनि नेपाललाई कृषि प्रधान देश चाहिँ भनेर चिनाउन खोज्ने, तर त्यतातिर नभएर हरेक चिजहरूमा चाहिँ राजनीतिकरण हुने, यो यही मल बिउ बिजनहरू खरिद बिक्रीको कुरामा वितरणको कुरामा पनि राजनीतिकरण हुने, त्यहाँ पनि कसले पाउने, कुन क्षेत्रमा बढी जाने, कसले चाहिँ नपाउने भन्ने खालका त्यो एउटा नातावादको कुराहरू पनि त्यहाँनिर चाहिँ देखिने। र अर्को कुरा
पछाडि गएर बजारीकरणको कुराहरू पनि आउला उत्पादन पछाडि।
एकदमै त्यो चिजहरूमा त झन् 0% नै छ ध्यान त्यतातिर। हामीले कसरी के चिजहरू उत्पादन गर्न सक्छौँ कुन क्षेत्रमा र त्यो क्षेत्रमा त्यो चिजहरू उत्पादन गर्नका लागि राज्यले कस्ता कस्ता कुराहरूमा चाहिँ कृषकहरूलाई प्रोत्साहन गर्नुपर्छ, उसलाई समयमा सेवाहरू उपलब्ध गराउनुपर्छ र उसलाई प्रोत्साहन गर्नका निम्ति के के चिजहरू चाहिँ उसले राज्यले चाहिँ त्यो उस निगरानीमा राख्नुपर्छ भन्ने कुरा चाहिँ त्यसले त्यतातिर चाहिँ ध्यान नदिएको नै देखिन्छ।
अब अहिले युवाहरू, युवा पुस्ताहरू जो कृषि गर्नको लागि योग्य पनि छन्, क्षमतावान पनि हुन्छन्, अब उहाँ जस्तो व्यक्तिहरूलाई, उहाँहरू जस्तो युवाहरू चाहिँ विदेशी नै, अनि जो जतिजना कृषि काम गर्नको लागि अलिकति भए पनि असक्षम वृद्धहरू हुनुहुन्छ, उहाँहरू मात्रै नेपालमा रहने। अब यो प्रकारले हेर्दा पनि कृषिमा अलिकति कमजोरी भएको, कृषि पेसा खस्किएको भन्ने जस्तो देखिन्छ, होइन सर? अब तपाईँ त विशेष गरी यो मौलिक जरकिलो पार्टीको युवा सङ्घको अध्यक्ष पनि हुनुहुन्छ। अब युवा सङ्घ भन्दै गर्दा ती विदेशीएका युवाहरूलाई नेपालमै राखेर कृषिमा योग्य बनाएर कृषिबाट कृषि क्रान्ति गरेर देश विकास गर्नको लागि त्यस्तो के छ यहाँले, यहाँको भिजन के छ सुनाउ त, यहाँको के छ?
यो अहिले जुन परिस्थिति छ देशको, जुन अवस्था छ, यसलाई झट्टै हेऱ्यो भने तत्काल विदेशमा भएका युवाहरूलाई नेपाल फर्काएर तत्काल कृषि पेसामा आबद्ध गराएर उनीहरूको जीवनस्तर माथि उठाउन सकिन्छ भन्ने कुरा त तत्कालै गर्न सक्ने स्थितिको छैन। तैपनि हामीले के देखेका छौँ भने राज्यले यदि कृषकहरूलाई प्रोत्साहन गर्ने हो भने र साँच्चीकै यो देशलाई कृषि प्रधान देशको रूपमा स्थापित गराउने हो भने राज्यले जुन सेवा सुविधाहरू दिनुपर्छ, अहिले त जसरी पनि मान्छेले एउटा एक खालको चाहिँ क्यालकुलेसन गर्छ, हामीले धानको बिउ अथवा अन्य कुनै पनि हामीले कृषि उपजहरू कृषि उत्पादन गर्दा त्यो चिजमा कति लगानी हुन्छ र नाफा कति हुन्छ र त्यो चाहिँ त्यो उत्पादनका क्रममा कति खर्च हुने र बिक्री गर्दा कति नाफा हुने, बजारीकरण कतिको छ, बजार कति पाउँछ भन्ने कुरालाई पनि हेर्छ। त्यसरी क्यालकुलेसन गरेर हेर्दा त्यसमा चाहिँ राज्यले भरपुर सहयोग गर्नुपर्छ, सुविधाहरू दिन सक्नुपर्छ र उनीहरूलाई चाहिँ त्यहाँ उपलब्ध गराउनु पर्ने बिउ बिजनहरू सुपथ मूल्यमा, त्यसै गरी चाहिँ अहिले 65% समथिङ 65% त सिँचाइबाट अहिले पनि हाम्रो जमिनहरू अहिले पनि बाँझो नै छ। त्यसरी चाहिँ सिँचाइको पनि पर्याप्त उपलब्धता छैन। यो चिजहरूलाई पनि ध्यानमा राखेर गरेर गर्न सक्यो भने र नेपालमा उत्पादन भएका चिजहरू नेपालमै खपत गर्न सक्ने गरी त्यस्तो खालको एउटा नीति कार्यक्रमहरू ल्याउन सक्यो भने एकदमै राम्रो हुन्छ। हामीले त्यसरी चाहिँ त्यतातिर ध्यान दिनुपर्छ।
युवाहरूमा पनि जनचेतना फैलाउनु पर्छ जस्तो यहाँलाई लाग्छ लाग्दैन? जस्तो कि युवाहरू नेपालमा बसेर आफ्नो घरमा आफ्नो गाउँमा गोरु जोतेर खानलाई लजाउने समय छ यति बेला, तर विदेशमा गएर ती युवाहरू अर्को देशको जस्तो सुकै काम गर्न पनि बाध्य छन् पनि भनौँ एक प्रकारले, र त्यसमा युवाहरू रमाउँछन् पनि। अब जनचेतनाको पनि कमजोरी हो यहाँ,
जनचेतना पनि हो एउटा युवामा।
युवाहरूमा।
र अर्को कुरा के हो भने जुन समय छ, समय अनुरूप हाम्रो उत्पादन र आय स्रोत, हाम्रो आर्थिक स्रोत के बन्दैछ, हामीले हाम्रो अहिले खर्च र महँगीको चाहिँ बिचमा कतिको तालमेल छ भन्ने कुरा पनि रहन्छ। हामीले नेपालमै बस्दा र हामीले गरेको कामबाट हामीले कति आय आर्जन गर्न सक्छौँ र अहिलेको परिवेशलाई हेऱ्यो भने स्कुलको फीदेखि लिएर हाम्रो निजी अस्पतालहरूमा हुने खर्च, निजी विद्यालयहरूमा हुने खर्चलाई चाहिँ जोड्यो भने नेपालमा बसेर गरेको उत्पादनले, नेपालमा बसेको कमाइले चाहिँ उनीहरूले सजिलै जीविकोपार्जन गर्न नसक्ने र छिमेकीसँग अन्य प्रतिस्पर्धा पनि गर्न नसक्ने स्थिति भएको भएर पनि एक किसिमले बाध्यतात्मक रूपमा पनि युवाहरू विदेशिएको देखिन्छ। भविष्यको लागि, आफ्नो फ्यामिली परिवारको, आफ्नो बालबच्चाको भविष्यको लागि पनि केही कमाउनका लागि पनि जानुपर्छ, केही समय दुःख गर्नुपर्छ भन्ने पनि परिस्थिति देखिन्छ। तर यसलाई अझै राम्रोसँग राज्यले हेरेर यदि केही चिज चाहिँ नेपालमै गर्न सक्ने युवालाई हामी छौँ भनेर उनीहरूको व्यवसायको, उनीहरूको कामको सुनिश्चितता चाहिँ कायम गर्न सक्यो, नेपाल राज्यले चाहिँ त्यसको ग्यारेन्टी गर्न सक्यो भने युवाहरू फर्किन्छ, आफ्नो परिवारसँग बसेर दुई छाक एक छाक खाएर रुखो मिठो जसरी पनि आफ्नो परिवारसँग बस्न र सबैलाई छ। अर्काको ठाउँमा गएर यो एउटा जवानी, एउटा आफ्नो उमेर चाहिँ त्यहाँ गएर व्यतीत गर्न, त्यहाँ गएर खर्च गर्न उनीहरूलाई पनि रहर छैन, एक किसिमको बाध्यता पनि छ। त्यसको ग्यारेन्टी र त्यसको सुनिश्चितता राज्यले गरिदिनुपर्छ।
अब कृषि क्रान्तिबाट देश विकास सम्भव छ कि छैन? जसरी उदाहरणहरू त हाम्रा विश्वमा देशहरूमा धेरै छन्। अब कोरियालाई हेरौँ, त्यस्ता अरू थुप्रै देशहरू छन् कृषिबाट चाहिँ त्यो एउटा कायापलट गरेर विकासको गति लिएको भन्ने कुरा, चाइनाहरू हेरौँ होइन। अब हाम्रो नेपाल जस्तो देशमा चाहिँ त्यो सम्भव छ कि छैन सर? कृषि क्रान्तिबाट देश विकास सम्भव छ कि छैन? त्यहाँबाट जाउँ त अब।
त्यो सम्भव हुन सक्छ। अहिले हामीले जसरी नेपाल जुन गतिमा चलिरहेको छ, यसलाई मात्रै झट्ट हेऱ्यौँ भने त हुँदैन भन्ने एउटा नैराश्यता त छ जनतामा।
होइन, विश्वमा त्यस्ता उदाहरणहरू त धेरै छन् नि सर।
धेरै छन्। अहिले पनि हामीले नेपाललाई हेऱ्यौँ भने धान उत्पादनको कुरालाई मात्रै हेऱ्यौँ भने पनि विश्वको 17औँ धान उत्पादनको देशमा आउँछ। अन्य धेरै कृषि उत्पादनहरू हुन्छन्, ती चिजहरूबाट पनि हामीले कुनै समयमा अन्य देशहरूमा चाहिँ धान वितरण गरेको, धान चाहिँ उनीहरूलाई निर्यात गरेको भन्ने इतिहास पनि छ। हामीले त्यो कुरा पनि देखिरहेका छौँ। अब त्यसरी चाहिँ हामीले गर्न सक्यौँ भने अन्य कृषि उत्पादनको कुरालाई पनि लिएर सही बजारीकरण गर्न सक्यौँ र यहाँ उत्पादन हुने स्याउहरूको कुरालाई लिन सक्यौँ। स्याउ उत्पादनको कुराहरू छन्, अलैँचीको कुराहरू छ, सुटोको अदुवाको कुराहरू छ। यस्ता चिजहरूलाई चाहिँ हामीले लिएर यसलाई कसरी अझै राम्रो उन्नत उत्पादन गर्न सकिन्छ, यसको बजारीकरण गर्न सकिन्छ भन्ने चिजलाई लियौँ र विज्ञहरूले पनि सही ढङ्गबाट त्यसको चाहिँ एउटा त्यसलाई हेऱ्यो भने साँच्चीकै यसको कायापलट गर्न सक्छ, हुन सक्छ, योबाट पनि विकास हुन सक्छ।
कृषिबाट पनि देश विकास हुन सक्छ भन्ने यहाँको आशय रह्यो होइन सर?
एकदमै एकदमै।
अब एकजना व्यक्तिको कुराबाट सुरु गरौँ यति बेला। अब जाउँ धरानका मेयर हर्क साम्पाङ, जो कृषि क्रान्ति गरेर मात्रै देश अब बन्छ। हामीले धेरै प्रकारको ट्रायल गऱ्यौँ देशलाई, धेरै तरिकाले हामीले देशलाई अगाडि बढाउने देश विकासको बाटो खोज्यौँ, रोज्यौँ, तर कुनै पनि त्यो बाटोबाट हामी अगाडि बढ्न सकेनौँ। त्यसले देश झन् दोहन भयो, देश झन् भ्रष्टाचारमा डुबे, देश विकासप्रति होइन त्यो दुर्गतितिर झन् देश अगाडि बढ्यो भन्नुहुन्छ। अबको एक मात्र सम्भावना भनेको कृषि, श्रम भन्नुहुन्छ उहाँले। श्रम कृषिसँग जोडेर उहाँले अगाडि बढाउनुहुन्छ। कस्तो लाग्छ यहाँलाई हर्क साम्पाङको त्यो भिजनलाई चाहिँ? मेयर हर्क साम्पाङ चिन्नुहुन्छ?
एकदम।
कस्तो लाग्छ यहाँलाई?
युवा नेता हुनुहुन्छ, जोसिलो हुनुहुन्छ, चिन्छु म उहाँलाई, हेर्ने पनि गर्छु। एउटा विकल्पको रूपमा मान्छेले केही काम गर्दै गर्दा त्यो काम सफल भएन भने अर्को नयाँ ढङ्गले नयाँ त्यो एउटा प्रयोगबाट जाउँ भन्नु, त्यो सोच्नु स्वाभाविक पनि हो। हामीले नेपालमा धेरै समय अगाडिदेखि धेरै यस्ता क्रान्तिहरू भएका छन्। कसरी देश विकास गर्न सकिन्छ, देशको प्रगति कसरी हुन सक्छ भन्ने ढङ्गले गरेका त्यो क्रान्तिहरू बाट त्यो जुन परिवर्तन भएको छ त्यो चिजहरू एउटा नेतृत्वले जस्तो खालको भूमिका निभाउन पर्थ्यो त्यो खालको नहुँदा पनि त्यो कुराहरू सफल नभएको देखिँदा अहिले आउने नयाँ पुस्ताले नयाँ सोच राख्नु, नयाँ ढङ्गबाट चाहिँ जाँदा यो सफल हुन्छ कि भनेर सोच्नु र प्रयोग गर्नु स्वाभाविक पनि हो। नेपाललाई कृषि प्रधान देश हो भनेर यसलाई चिनाइराख्दा भनिराख्दा हामीले कृषि क्षेत्रमा कति लगानी गरेका छौँ र कति चिन्ता गरेका छौँ र कति प्रयोग गरेका छौँ भन्ने कुरा एकदमै महत्त्वपूर्ण कुरा हो। त्यतातिर हाम्रो राज्य, हाम्रा राज्यका संयन्त्रहरू त्यतातिर खासै ध्यान नदिएको, त्यसलाई चाहिँ प्रयोग मात्रै गरेको, त्यसलाई भाषणमा मात्रै सीमित गरेको र कसरी आफ्नो सङ्गठन चाहिँ बलियो बनाउन सकिन्छ, आफू कसरी सत्तामा जान सकिन्छ।
यहाँको कुरा मैले काटेँ। अब यति बेला श्रमकै कुरा गर्ने हो भने मेयर हर्क साम्पाङले त्यो धरान एउटा उदाहरणीय उपमहानगरपालिका बनाएको छ, त्यो तपाईँहरूलाई हामीलाई जगजाहेर नै छ होइन। अब हरेक ठाउँमा त्यसरी श्रमलाई अब युवा स्रोतहरूलाई चाहिँ श्रममा लागू प्रयोग गर्ने अनि उत्पादनसँग जोड्ने, कृषिलाई प्रायोरिटीमा राख्ने भन्दै गर्दाखेरि त त्यो धरानलाई हेर्ने हो भने त उदाहरण त काफी भयो नि, धरान मात्रै होइन र?
एकदमै
के लाग्छ यहाँलाई?
त्यसलाई उदाहरणको रूपमा लिनुपर्छ। कुनै ठाउँ कसैले केही चिज गरेर सफल हुने बाटोमा छ भने नेपालका यो देशका विज्ञ भनिनेहरू र नेता भनिनेहरू र त्यस्ता खालका निकायहरूले त्यतातिर ध्यान दिनपर्छ र त्यो विषयमा छलफल गर्नपर्छ, प्रयोग गर्नपर्छ। कसरी त्यो कुरालाई अझै राम्रो ढङ्गबाट अगाडि बढाउन सकिन्छ, विकास गर्न सकिन्छ भन्ने कुरामा चिन्ता र चासोको विषय बनाउनुपर्छ भन्ने लाग्छ।
अन्तिममा केही छ सर यहाँले यही विषयलाई लिएर, प्रसङ्गले लिएर अन्तिममा केही भन्न चाहनुहुन्छ हाम्रो भिडियो हेरिराख्ने दर्शकहरूलाई?
अब कृषि, नेपाल एउटा कृषि प्रधान देश हो। यहाँ चाहिँ लगभगै 31 लाख हेक्टर जमिन कृषिसँग सम्बन्धित कृषि योग्य जमिन छ, जहाँ कृषि पेसा गरिन्छ। त्यसमा पनि झन्डै झन्डै 14 लाख हेक्टर जमिनमा त धान खेती मात्रै गरिन्छ। अहिले धानको सिजन पनि छ। त्यो धानको यो सिजनमा जो कृषकहरूले समयमा जुन बिउहरू पाएको छैन, जुन मलहरू आवश्यक मलहरू मल पाएको छैन, यो चिजलाई चाहिँ कसरी समयमा आपूर्ति गर्न सकिन्छ, ल्याउन सकिन्छ, यसको सहजीकरण कसरी गर्न सकिन्छ अथवा ती चिजहरूलाई नेपालमै कसरी उत्पादन गर्न सकिन्छ र नेपाली कृषकहरूलाई सहजै र सुलभ मूल्यमा कसरी वितरण गर्न सकिन्छ, उपलब्ध गराउन सकिन्छ भन्नेतिर राज्यले एकदमै चासो राखिदियो भने सबै कृषकहरूको भलाइ हुन्छ र नेपाल साँच्चीकै कृषि प्रधान देशको रूपमा स्थापित हुन सक्छ भन्ने लाग्छ। यति नै भन्न चाहेँ।
हस्, धन्यवाद सर समयको।
धन्यवाद।